ला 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 ला। हेलो साथीहरू, नमस्ते। आज चाहिँ म एकदमै फरक किसिमको भिडियो लिएर आइसकेको छु है त। यो भिडियो चाहिँ मेरो आफ्नै जीवनको कथा, व्यथा, सङ्घर्षको बारेमा हो। तपाईँहरू देख्न सक्नुहुन्छ यो भिडियोमा म एक्लै बाटोमा हिँडिरहेको छु है त। यो एकदमै प्रचण्ड घाममा एक्लै हिँडिरहेको छु। यो एक्लै हिँड्नुको पनि एउटा रहस्य छ है। त्यहाँभित्र एउटा सङ्घर्ष लुकेको छ, दुःख लुकेको छ। यो दुःख र सङ्घर्ष अरू कसैले बुझ्नुहुन्न, जसले मलाई नजिकबाट निहालेर चिनिरहनु भएको छ उहाँहरूले मात्र बुझ्नुहुन्छ। जसले मलाई यो दुःखमा साथ दिइरहनु भएको छ उहाँहरूको लागि दुई हात जोडेर एकदमै नमन टक्र्याउन चाहन्छु म। अनि जसले जो जो मान्छेहरूले मेरो दुःख, सङ्घर्ष, कथा, व्यथा बुझ्नु भएको छैन उहाँहरूलाई मैले केही पनि भन्नु छैन। उहाँहरूलाई मैले मेरो कामबाट देखाउनेछु। यसो भन्दै गर्दाखेरि मैले एकदमै ठुलो कुरा गर्यो भन्ने भन्ठान्नु होला, तर त्यो कदापि भन्न खोजेको होइन। किन भनेपछि दुईवटा पछाडि कुरा काट्ने मान्छे भएन भने पनि जिन्दगी मा अगाडि बढ्ने हौसला चाहिँ नबढ्दो रहेछ, नहुँदो रहेछ। त्यसै कारणले पनि दुई चारजना चाहिँ मान्छे कुरा काट्ने मान्छे हुनै पर्दो रहेछ है त। किनकि उहाँहरू भइदिएन भने हामीलाई अगाडि बढ्ने प्रेरणा मिल्दैन भन्ने एउटा मेरो बुझाइ हो है। अनि अर्को कुरा चाहिँ अब तपाईँहरूले सोचिरहनु भएको छ मान्छे किन हिँडिरहेको छ। म यो हिँड्नुको एउटा रहस्य छ। रहस्य चाहिँ आज म तपाईँहरूलाई भन्नेवाला छैन। यो म्युजिककै लागि म दौडिरहेको छु है। यो म्युजिक भन्ने चिज यस्तो एउटा रोग रहेछ है, त्यो सायद म्युजिक मन पराउनेहरूलाई मात्र थाहा छ। यो यत्रो दुःख गर्नुको एउटै रहस्य के छ भनेपछि आज म सफल भयो भने म अरू दुई चार मान्छेलाई पनि सफल बनाउन सफल हुन्छ कि भन्ने उद्देश्य पनि हो मेरो है। त्यसको लागि त सबैभन्दा पहिला म आफू पोख्त हुनु पऱ्यो नि होइन। त्यसैले यत्रो दुःख गरिरहेको छु म है, अरू कुरा केही पनि होइन। यसको फल चाहिँ दुई चार महिनामै तपाईँहरू पाउन सक्नुहुनेछ। मान्छेले के काम गर्दैछ भनेर पछि चाहिँ तपाईँहरूलाई म छर्लङ्ग पार्नेछु है। यही हो कुरा, अन्यथा यस्तै हो साथीहरू है त। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, आफूबाट छुटिएर एक्लो बनायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो। धेरै दिन भयो मैले भिडियो बनाएर यसरी मेरो फेसबुकमा अनि मेरो युट्युबमा हाल्न पाइरहेको छैन। आज चाहिँ थोरै जानकारीको लागि मात्र अपडेट दिउँ न है। मेरा शुभचिन्तकहरूलाई एउटा आशा होला, मान्छे यत्रो महिनापछि पनि ग्याप भइसकेको छ है, किन उसको गीतहरू आइरहेको छैन भन्ने सोच्नु भएको छ भनेपछि प्लिज म यही गीत सङ्गीतमै छु। यो गीत सङ्गीतको दुनियाँबाट म टाढा कदापि पनि हुन सक्दैन। ढिलो चाँडो भन्ने कुराहरू आफ्नो ठाउँमा छ। अब चाहिँ एउटा कुनै सङ्गीतको एउटा विधा सिकेर मात्र म अगाडि बढ्छु भन्ने सोचले केही महिना चाहिँ म ग्यापमा बसेको छु। अब चाहिँ सबै कुरा सिक्नलाई पोख्त त कोही पनि मान्छे हुँदैन, थोरै ज्ञान लिएर अगाडि बढाउन भन्ने सोचले म देशभन्दा बाहिर छु। त्यसैले प्लिज अबका आउने गीतहरू चाहिँ एकदमै राम्रा हुनेछन्, तपाईँहरूका मनमा बस्न सफल हुनेछन् भन्ने कुरामा चाहिँ म विश्वस्त छु है। यही हो कुरा साथीहरू, अन्यथा केही पनि होइन। यो ब्याग देख्न सक्नुहुन्छ, त्यो ब्यागभित्र एउटा सामान छ, त्यो सामान चाहिँ सङ्गीतकै साधन हो। त्यो कुरा पनि म तपाईँहरूलाई प्रश्न पार्न चाहेँ, अन्यथा अरू कुरा केही पनि होइन। ल साथीहरू, अब चाहिँ यस्तै हो। अब केही दिनपछि चाहिँ हाम्रो गीत एकदमै राम्रो गीत आउनेवाला छ। त्यो गीत चाहिँ एकदमै बवाल हुनेवाला छ है साथीहरू। ओके साथीहरू, यस्तै हो जिन्दगानी, दुःख सुख भन्ने कुरा। कहिले सुखपछि दुःख पनि आउँछ, दुःखपछि सुख पनि आउँछ, तर आफूले गर्ने काम चाहिँ सही हुनुपर्छ है साथीहरू।